नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सुरेन्द्र कटेल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललितपुरको गोदावरीमा जारी एमालेको दोस्रो विधान महाधिवेशन आज सकिँदै छलफलमा उठेका प्रश्नहरूको अध्यक्ष ओलीले जवाफ दिने। अमेरिकाले भारत र बङ्गलादेशका उत्पादनमा भारी आयात कर लगाएपछि नेपाललाई अवसर, साझेदारीका लागि छिमेकी देशका व्यवसायीको प्रस्ताव, लगानी र प्रविधि भित्र्याउन नेपाली उद्योगीको चासो। हाइटीमा हिंसाका घटनाहरू अत्यन्त चिन्ताजनक अवस्थामा पुगेको संयुक्त राष्ट्र सङ्घका मानवतावादीहरूको भनाई, कमजोर सुरक्षा र स्वास्थ्य प्रणालीले मानवीय सङ्कट गहिरिँदो। र विश्व नम्बर 1 आरिना साबालेन्काद्वारा युएस ओपन टेनिसको उपाधि रक्षा, फाइनलमा अमान्डा एनिसिमोभा सोझो सेटमा पराजित।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
खुसीले नाच्दै गाउँदै मिठा मिठा गफ गर्दै मनाउ दिनदिनै दसैँ स्यामसङ सँग नै। यो दसैँको अवसरमा स्यामसङ मोबाइल किनेर *#06# डायल गरी आफ्नो मोबाइलको सिरियल नम्बर पत्ता लगाउनुहोस् र स्यामसङ स्पेस सिरियल नम्बरलाई 35001 मा पठाउनुहोस्। दिनदिनै 1 लाखको सपिङ भाउचर एकजनालाई, 10,000को सपिङ भाउचर 10 जनाले पाएपछि दिनदिनै दसैँ स्यामसङ सँग नै।
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ, त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र पत्र निस्किने समस्या बढ्न थाल्यो र घर कमजोर हुँदै गयो। तर मसँग अब एसियन पेन्ट्स ड्याम्प प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम्प प्रुफ लगाइहाल्नुहोस्।
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24वटा सेतो कपाल,
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Introducing Samsung, दसैँको मुड सबै गुड। यता फ्रिज शर्मा ड्युड, उता माइक्रोवेभमा फुड। टिभी किन्दा अङ्गालो मार्दै साउन्ड बार पनि आउँछ है। वासिङ मसिन सँगसँगै सर्फ एक्सेल सित्तैमै 35% छुट्टै छुट। दसैँको मुड सबै गुड, यो दसैँमा स्यामसङ छ त अब सबै फिल गुड, फिल गुड।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छ। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चान।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ललितपुरको गोदावरीमा जारी एमालेको दोस्रो विधान महाधिवेशन आज सकिँदैछ। छलफलमा उठेका प्रश्नहरूको अध्यक्ष ओलीले जवाफ दिने आज कार्यतालिका छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा अध्यक्ष ओलीको राजनीतिक, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन र महासचिव शंकर पोखरेलको साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको थियो। नेकपा एमालेको विधान महाधिवेशनमा फरक मतलाई निषेध गरिएको छ। स्थायी कमिटी सदस्य कर्ण थापाले महाधिवेशनको हलमा पेश गर्न खोजेको फरक मतलाई निषेध गरिएको हो। थापाले आफ्नो प्रतिवेदन प्रतिनिधिहरूलाई भने बाँड्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर बहस गर्नेहरू पनि निकै कम मात्रामा देखिए। महाधिवेशनमा पेश भएका मूल प्रतिवेदन जस्ताको त्यस्तै गरी पारित गर्ने गरी समूहगत छलफल भएका छन्। यो विषय र बागमती प्रदेशमा यातायातमा देखिएको बेथिति, प्रदेशबाटै लाइसेन्स वितरणदेखि छपाईका कामहरू कसरी अघि बढ्दैछन् लगायतमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्री र एमाले नेता जयराम थापा। यहाँलाई मान्यज्यू कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर तपाईँ काठमाडौँमा भनौँ ललितपुरको गोदावरी केन्द्रित महाधिवेशनमा, विधान महाधिवेशनमा नजिकबाट अवलोकन गर्न भनौँ, यहाँ प्रतिनिधि त हुनुहुन्न, आउनुभएको छ।
अवलोकन गर्दैछु।
यो विधान महाधिवेशन आज सम्पन्न हुँदैछ। यहाँले अवलोकन गरिरहँदा एउटा एमालेको कार्यकर्ताको हिसाबले हेर्दाखेरि कस्तो देखिरहनु भएको छ यो विधान महाधिवेशनलाई?
स्वाभाविक रूपले नेकपा एमाले चाहिँ महाधिवेशन हुनुभन्दा अगाडि विधान अधिवेशन गर्नुपर्छ, नीति निर्माणका कुराहरू व्यवस्थित ढङ्गले छलफल गर्ने र त्यसपछि नेतृत्वको लागि चाहिँ बेग्लै किसिमको चाहिँ महाधिवेशन गर्ने भन्ने नीति योभन्दा अघिल्लोचोटि सुरुवात गरे हुनाले यो अहिले हाम्रो दोस्रो भयो।
यो दोस्रो भयो।
यसले स्वाभाविक रूपले चाहिँ नेकपा एमाले सङ्गठनिक हिसाबले अब कसरी अगाडि बढ्छ हैन, हाम्रो सङ्गठनको संरचना कस्तो हुनुपर्छ र हामीले तपाईँको अवलम्बन गरेको नीतिलाई कसरी व्यवस्थित ढङ्गले अगाडि लानुपर्छ। हाम्रो त जनताको बहुदलीय जनवादमा आधारित मार्क्सवाद लेनिनवादसँग आबद्ध पार्टी हैन, यसलाई चाहिँ अब नेकपा एमाले चाहिँ कस्तो तपाईँको नीति बनाएर लान सक्छ भन्ने हिसाबले यो नीति महाधिवेशन अथवा विधान अधिवेशन भनेर हामीले भनेका छौँ।
हो।
यसलाई नयाँ ढङ्गबाट र केही तपाईँको चाहिँ नयाँ सोचका साथ तपाईँको आज सम्पन्न हुँदैछ हैन, त्यो हिसाबले अगाडि जाँदै गरेको चाहिँ मैले बुझेको छु।
नयाँ सोच त खोइ अब हामीले नदेखेको हो कि अब भरे छुट्टै दस्तावेज आउँछ कि, तर पहिल्यै भएका सहमति अथवा अध्यक्ष अथवा नेतृत्वले चाहे अनुसारका सबै कुरा पारित हुँदैछ। नेतृत्व हाबी भएको हो नि होइन, नीति हाबी त छैन। खासमा यहाँले त नीतिलाई फोकस गर्नुभयो।
होइन, दुइटै कुरो हुन्छ। तपाईँको कहिलेकाहीँ नीति बनाउने बेला नीति हाबी हुन्छ हैन, महाधिवेशनको नेतृत्व छान्ने बेला नेतृत्व हाबी हुन्छ हैन। कम्युनिस्ट पार्टीको नेतृत्व हाबी होइन, त्यसरी बुझ्न भएन, किनभने हामीले त प्रत्येक रूपमा नेकपा एमाले सचिवालयमा आफ्नो कुरा राख्न दिएका छौँ हैन, पोलिट ब्युरो बैठकमा आफ्नो कुरा राख्न दिएकै छौँ, केन्द्रीय सदस्यहरूलाई समय अवधि नै टोकेर त्यति मिनट तोकेर आफ्नो विचार राख्न दिएकै छौँ हैन।
अहिले पनि नेतृत्वै हाबी छ। हजुर,
तर हाम्रो बुझाइमा र तपाईँको चाहिँ पार्टीको आन्तरिक जीवनको बुझाइ र बाहिरी बुझाइमा चाहिँ अलिकति फरक ढङ्गले बुझियो कि त्यस्तो किसिमको भाष्य सिर्जना हो कि जस्तो म आफूलाई के लाग्छ भन्दाखेरि यो त्यो नीतिको महाधिवेशन हो, विधानको कुरो हो हैन, या नेतृत्वको कुरो आइरहेको छ हैन, एउटा नेतृत्वको कुरो आएको छ नि त।
त्यस्तो हो र तपाईँ अवलोकन मजाले गरिरहनु भएको छ नजिकबाट।
हो, हामीले चाहिँ नीति कस्तो बनाउने नेकपा एमाले भन्ने कुरोको चाहिँ छलफल हो। को व्यक्ति इन्ट्री हुने, को व्यक्ति इन्ट्री नहुने भन्ने विषय नै होइन यो। नेकपा एमाले विधानमा के के कुरो चाहिँ तपाईँको संशोधन गर्नुपर्ने हो, के के कुरोलाई निरन्तरता दिनुपर्ने हो, हाम्रो संविधान हुन पार्टीको संविधान कस्तो बन्ने भन्ने किसिमको चाहिँ यो अधिवेशन हो।
अब अहिले धेरै चर्चामा पाएको नीति केन्द्रित विधान महाधिवेशनै भन्नुभयो यहाँले। यसको मूलभूत सिद्धान्त विधान महाधिवेशनको पनि नीति केन्द्रित नै हुनुपर्ने हो, तर नेतृत्वकै कुरा छ।
उनी
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निषेधको विषयले धेरै चर्चा पायो अहिले। यसलाई कसरी हेर्नु भएको छ यहाँले? यहाँको स्पष्ट धारणा चाहिँ के छ यसमा?
तपाईँले भनेको जस्तो पूर्व राष्ट्रपति नेकपा एमाले के भन्यो भन्दा पूर्व राष्ट्रपतिहरूलाई हामीले चाहिँ राष्ट्रिय हिसाबले सम्मान गर्ने, उनलाई सम्मानित स्थानमा राख्ने र एउटा चाहिँ देशको सबै अङ्गको तपाईँको प्रमुख भइसकेका व्यक्ति एउटा तपाईँको राजनीतिक पार्टीमा आउँदाखेरि त्यो भित्र तपाईँको चाहिँ केही समस्याहरू आउँछन् कि राज्य सञ्चालन गर्ने कुरोमा, मान्छेहरूको बुझाइमा, आम रूपमा नेपाली जनताको चाहिँ 3 करोड जनताको चाहिँ अभिभावक भएको व्यक्ति एउटा तपाईँको राजनीतिक पार्टीमा आउँदाखेरि त्यसले अप्ठ्यारो पार्छ कि भनेर यो नेकपा एमाले गरेको एउटा ल्यान्डमार्क डिसिजन हो, जो तपाईँको चाहिँ राष्ट्र प्रमुख भएको मान्छेहरू सामाजिक क्रियाकलापमा जान सक्छन्, तपाईँको राष्ट्रिय तपाईँको अभिभावक भएका मान्छेहरू विभिन्न किसिमका फोरमहरूमा जान सक्छन्, तर राजनीतिक पार्टीभित्र फेरि फर्किने गर्न हुँदैन भन्ने कुरो यसमा देखिएको हो हैन।
हजुर।
त्यो कुरो फेरि कस्तो हुन्छ भन्दाखेरि विद्या भण्डारी नेकपा एमालेको हिजो पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँले नेकपा एमालेको सदस्यता छोडिसक्नु अवस्था भएको थियो, छोड्नु भएको थियो होइन। अहिले सदस्यता दिने कि नदिने भन्ने कुरो चाहिँ नितान्त पार्टीभित्रको कुरो हो, यो नीति अधिवेशनभित्रको कुरो होइन, यो विधानको कुरो पनि होइन। नेकपा एमाले भित्र तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई सदस्यता दिने कि नदिने भन्ने कुरो चाहिँ कमिटीगत कुरो हो होइन। र एउटा राष्ट्रिय व्यक्तित्व पूर्व तपाईँको राष्ट्रपति भएको, पूर्व उपाध्यक्ष भएको व्यक्तिलाई चाहिँ केन्द्रीय कमिटीले निर्णय गर्ने हो नि होइन। केन्द्रीय कमिटीले उहाँलाई सम्मानजनक रूपले चाहिँ सम्मान गर्ने र पार्टीमा नफर्कँदा राम्रो हुन्छ भन्ने निर्णय गरिसके पछाडि त्यो नीतिमा आउँदैन। यो अहिले नीतिको अहिले भएको चाहिँ विधान अधिवेशनमा
तर समूहगत छलफलमा उहाँलाई त्यसरी निषेध गर्नु हुँदैन भन्ने फरक अवस्था उठेको छ नि होइन?
अनि आवाज उठेको छ। मैले अहिले भने नि, हामी विधान अधिवेशन गर्दैछौँ कि नेतृत्वको तपाईँको लागि महाधिवेशन गर्दैछौँ भन्ने खालको बुझाइमा पनि हामी कता कता अलिकति बकिएको जस्तो देखेका छौँ। यो वास्तवमा भन्ने हो भने नीतिभित्रको दफा दफामा छलफल गरेर बनाउने नीति हो होइन। त्यहाँ तपाईँको चाहिँ पूर्व राष्ट्रपतिलाई सदस्यता दिनुपर्छ कि पर्दैन भन्ने कुरो हाम्रो विधानको कुनै पनि धारा उपधारामा छैन होइन।
हुन्छ, यो विषयलाई हजुर
अनि त्यो भएको हुनाले चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको बारेमा बोल्दै जाँदाखेरि होइन, महाधिवेशन प्रतिनिधिहरूले यसो भए हुन्थ्यो उसो भए हुन्थ्यो भनेर चाहिँ यो किनाराको होइन आफ्नो कुरा हुन्छ नि, साइट कुरा गरेको हो। मूलभूत रूपमा चाहिँ यो विधान महाधिवेशनमा यसले कुनै विषयवस्तु नै पाउँदैन होइन, यो विषयवस्तु पनि होइन र त्यो तपाईँको चाहिँ हाम्रो कार्यसूचीभित्र पनि रहेको अवस्था चाहिँ छैन।
अब अलिकति यसलाई क्लियर गरौँ। योभन्दा अगाडि एमालेकै शीर्ष नेताहरूले, तपाईँकै पार्टीका शीर्ष नेताहरूले उहाँलाई त्यसरी निषेध गर्नु हुँदैन भनेर ईश्वर पोखरेल लगायतहरूले भन्नुभएको छ, यहाँले पनि सुन्नुभएको छ। विद्यादेवी भण्डारीले गर्नुभएका छुट्टै कार्यक्रममा गएर पनि सहभागिता ईश्वर पोखरेलले जनाउनु भएको छ। सुरेन्द्र पाण्डेहरूले वकालत गरिरहनु भएको छ, कर्ण थापा अलिक धेरै खुलेर बोलिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँकै पार्टीका केही नेताहरूले हिजो राजालाई राजनीति गर्न मन भए पार्टी खोलेर आए भयो भनेर भन्नुहुन्थ्यो, तर आफ्नै पार्टीको पूर्व सदस्यलाई, हुन त यो मिश्रित प्रतिक्रिया छन्, मैले कुनै पक्षमा लागेर भन्न खोजेको होइन, पूर्व राष्ट्रपतिलाई पूर्व पार्टीमा सदस्यता नवीकरण गराइदिएर पार्टीको राजनीतिमा होमेको थियो भने एमाले के गुमाउँथ्यो अथवा कुन सन्देश जान्थ्यो भन्ने तपाईँहरूको पार्टीको नेतृत्वले ठहर गर्यो यो अवस्थामा आएर? किनभने कतिले भन्छन् अहिलेको अध्यक्ष केपी ओली र विद्यादेवी भण्डारीको स्कुलिङ एउटै हो भनेर भन्थे, तर अहिले फरक जस्तो देखियो।
तपाईँले भनेको जस्तो कुरो चाहिँ के हुन्छ भन्दाखेरि कुनै व्यक्ति राजनीतिमा आउने नआउने भन्ने कुरो एउटा व्यक्तिको स्वेच्छाको कुरो भयो, अर्को त्यो पार्टीले ग्रहण गर्छ कि गर्दैन भन्ने कुरो एउटा रह्यो होइन।
हजुर
आउँदा के हुन्थ्यो भन्ने पक्षमा पनि एउटा बहस छ होइन, नआउँदा के हुन्थ्यो भन्ने पनि पक्षमा छ।
हजुर
भलै नेकपा एमाले चाहिँ तपाईँको स्वागत गरेर लिएर आएको भए पनि हाम्रो नेपाली समाजमा होइन तपाईँको पूर्व राष्ट्रपति भइसकेको मान्छे त्यो सम्मानित व्यक्तिलाई एउटा पार्टीको सदस्यमा लिएर गयो भनेर फेरि अर्कै भाषा सिर्जना हुन्थ्यो होइन। अहिले ओलमा देखिएको एउटा तपाईँको चाहिँ सिस्टम अन्तर्गतको चाहिँ कम्तीमा प्रमुख तपाईँको राष्ट्र प्रमुख भइसकेको मान्छेहरूलाई राजनीतिमा नलाग्दाखेरि राम्रो हुन्छ भन्ने खालको आम बुझाइ, आम नेता कार्यकर्ताको बुझाइ होइन। र त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ सर्वसम्मत नेता मान्नुपर्छ, उहाँले गर्ने भूमिका चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि चाहिँ सर्वसम्मत ढङ्गले क्रियाशील हुनलाई उहाँलाई स्वतन्त्र छ भन्ने अभिप्रायले गर्दाखेरि मात्र तपाईँको नेकपा एमाले उहाँलाई अनुरोध गरेको अवस्था हो।
हजुर
जहाँसम्म तपाईँले वरिष्ठ उपाध्यक्षको कुरो र उपाध्यक्षको कुरो पनि गर्नुभयो र त्यहाँ चाहिँ तपाईँको हाम्रा तपाईँको अध्यक्ष तपाईँको चाहिँ सम्मानित प्रधानमन्त्री केपी ओलीसँग चाहिँ उहाँ चाहिँ वान टु वान टकमा बसेर कुराकानी गर्दाखेरि पनि हाम्रो अध्यक्षले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ यो विधान अधिवेशन हो, एउटा व्यक्तिको चाहिँ सदस्यता हुने कि नहुने भनेर चाहिँ फरक मत तपाईँले दर्ता नगर्नुहोस् होइन।
हो
आवश्यक पर्यो भने त्यो कुरो चाहिँ महाधिवेशनमा गरौँला, केन्द्रीय कमिटीमा बैठकमा गरौँला, यो नितान्त तपाईँको चाहिँ यो विधान अधिवेशन हो भनिसके पछाडि उहाँहरू एक स्टेप पछाडि हटेको अवस्था हो होइन। हटेको अवस्थाले गर्दाखेरि उहाँहरूले अहिले काहीँ केही बोल्नु भएको छैन। जहाँसम्म तपाईँले कर्ण थापाको कुराकानी गर्नुभयो, कर्ण थापाको कुराकानीमा पनि उहाँहरूलाई तपाईँको विधानसँग सम्बन्धित कुराहरू मात्रै बोल्न दिने हो। विधानमै व्यवस्था नभएको, विधानमा कोही व्यक्तिलाई तपाईँको सदस्य दिने र नदिने भन्ने प्रश्न उठ्छ र त्योभन्दा बाहिरको मान्छेहरू पनि तपाईँको चाहिँ मैले सदस्यता पाउनुपर्छ भनेर कति मान्छेले निवेदन दिएका छन्, तर पाइरहेका छैन नेकपा एमालेभित्र। हो, उनीहरूको बारेमा पनि त्यहाँ छलफल हुँदैन नि, होइन? त्यो छलफल नभइसके पछाडि तपाईँले राखेको फरक मतलाई समूहगत रूपमा 10-10वटा ग्रुप बनाएको छ, त्यो ग्रुपमा लिएर जानुहोस्। तर यो के चाहिँ हो भने तपाईँले आफ्ना कुरा चाहिँ राख्न पाउनुहुन्छ त्यहाँ, तर विधान भएको हुनाले विधानसँग मात्रै यो कुरा गर्नुहोस् है भन्ने हिसाबले चाहिँ उहाँलाई तपाईँको चाहिँ त्यो फोरम प्रयोग गर्नको लागि दिएको हो। तर नितेशको राजनीतिक अथवा तपाईँको चाहिँ कसैलाई तपाईँको बन्देज गर्ने खालको कुराकानी चाहिँ नेकपा एमाले गरेको अवस्था छैन।
त्यहाँ आउनुभएका केही प्रतिनिधिहरूले हामीलाई प्रतिक्रिया दिँदा के भन्नुभएको छ भने, हामीले टेलिभिजनमा पनि प्रसारण गरेका छौँ, जबजलाई र फरक मतलाई निषेध गरेर जबजलाई गोलमोटल बनाउने परिस्थिति सिर्जना भयो पनि भन्नुभएको छ।
त्यस्तो होइन। नेकपा एमालेको तपाईँको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद नै हो। तर संसारमा तपाईँ समाज परिवर्तन सँगसँगै हरेक कुराका परिवर्तन हुन्छ। हिजो 18औं शताब्दीमा मार्क्सले प्रतिपादन गरेका कुरो, लेनिनले तपाईँको प्रतिपादन गरेका कुरो, हिजो माओले प्रतिपादन गरेका कुरोलाई पनि के छ, समय सापेक्ष परिवर्तन हुँदै जान्छ, होइन? त्यस्ता नयाँ नयाँ आयाम हुँदै जान्छन्। यो समाज भनेको त तपाईँको चाहिँ एउटा पाठशाला हो नि त, होइन? त्यो पाठशालाभित्र चाहिँ के हुन्छ भने नयाँ नयाँ विचारहरू, नयाँ नयाँ सोचहरूलाई चाहिँ त्यसैले आबद्ध गर्ने मूल नीति भनेको चाहिँ तपाईँको जबज नै हो, जनताको बहुदलीय जनवाद नै हो। जनताको बहुदलीय जनवादलाई परिष्कृत गर्दै, होइन, तपाईँको चाहिँ मौलिक बनाउँदै लिएर जाने कुरो त यो तपाईँको सिद्धान्त त कोरा हुँदैन नि, सधैँ एउटै हुँदैन नि, होइन? त्यसलाई परिमार्जित गर्दै लिएर जाने भन्ने कुरो हो। तर आत्मा चाहिँ जनताको बहुदलीय जनवादमा कुनै एक इन्च तलमाथि हुँदैन।
भनेपछि भोलि अब महाधिवेशन पनि हुन्छ, यो जबजको विषयमा चाहिँ तलमाथि नभइकन व्याख्या फरक अथवा रूपान्तरण गरिएला, तर जबज हराउँछ कि हराउँदैन भन्ने प्रश्न पनि उठेको छ अहिले।
हराउँदैन, होइन, हराउँदैन। त्यो हराउने कुरो पनि भएन। सिधा मैले भने सिद्धान्त तपाईँको चाहिँ कुनै पनि तपाईँको फिलोसफी भनेको शब्दमा मात्रै तपाईँको सधैँ रहने कुरो भएन। त्यसलाई समाजको रूपान्तरण सँगसँगै, समाजको परिवर्तन सँगसँगै त्यो पनि के हुन्छ, परिवर्तित हुँदै जाने कुरो चाहिँ यो स्वाभाविक विकासको एउटा स्वाभाविक प्रक्रिया हो।
यहाँले यहाँ आफू पनि कानुनमा विद्यावारिधि गरिरहेको विद्यार्थी, करिब 20-22 वर्ष वकालत पनि गर्नुभयो यहाँले। एक हिसाबले हेर्दा न्यायिक तरिकाले व्याख्या गर्दाखेरि कानुन सम्मत कतिको हुन्छ यहाँले भनिदिनु होला। पूर्व राष्ट्रपतिको विषयलाई टुङ्गोमा अब यो धेरै विषय त उठेको छ नि त बाहिर, जे जस्तो पार्टीले निर्णय गरे पनि ठुलो पार्टी छ, सरकारको नेतृत्व यहाँहरूले गरिरहनु भएको छ, जबजको कुरा जोडिएको छ, उहाँले मदनको नीति विद्याको नेतृत्व भनेर पनि हिँडिरहनु भएको छ, यता जबजलाई परिष्कृत गर्ने भन्ने कुरा एमालेमा उठि पनि रहेको छ। अब यो पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण र उहाँको राजनीतिमा सक्रियता एमालेमा, यो विषयलाई चाहिँ एउटा टुङ्गोमा अब पुर्याउनुपर्छ पर्दैन पार्टीले?
अनि पार्टीले त करिब करिब पुर्याइ नै सक्यो, होइन? सदस्यता उहाँलाई नदिने भन्ने कुरो निर्णय गरिसके पछाडि त्यही कुरो तपाईँ विधान अधिवेशनमा तपाईँको पूर्व राष्ट्रपतिहरू अथवा राष्ट्र प्रमुखहरूले चाहिँ राजनीतिमा इन्भल्भ हुनु हुँदैन भन्ने खालकै तपाईँको पास हुन्छ, होइन? त्यो भइसके पछाडि उहाँलाई सामाजिक काम गर्ने कुरोमा कुनै कुरो पार्टीले रोक्दैन, होइन?
हजुर,
तपाईँ विभिन्न किसिमका फोरमहरूमा गएर कुराकानी गर्ने कुरोमा उहाँको कुनै किसिमको रोकवाक हुँदैन। तर नेकपा एमालेमा चाहिँ जुन हिसाबले हिजो क्रियाशील हुनुहुन्थ्यो त्यो क्रियाशील मात्रै हुन नपाउने अवस्था भएको हुनाले उहाँको समस्या मलाई लाग्छ अहिले समाधान भइसक्यो, महाधिवेशन त्यो कुरो उठ्दैन।
यो महाधिवेशन प्रतिनिधिहरूले दुई पनि उठाइरहेको विषय अर्को पनि छ, अब यहाँले पनि प्रश्न पारिदिनु होला, यहाँको धारणा चाहिँ के हो त्यो पनि भनिदिनु होला। 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हदको विषय पनि जोडका साथ उठाएका छन्। यो चाहिँ नेताको तजबिजीमा अथवा अनुकूलतालाई हेरेर पुनर्लेखन गर्न मिल्ने विषय हो?
होइन, त्यो तपाईँले त्यो व्यक्तिलाई हेरेर भन्दा पनि यो संसारमा तपाईँले भने प्रश्न कार्यकर्ताले गर्नु पनि भएको छ।
यसरी प्रश्न त उठेका छन् नि, तपाईँलाई गरेका पनि होलान्, कार्यकर्ताले गर्छन् नि होइन?
त्यसमा मैले भने समाज तपाईँको बहुविचार बहु दृष्टिकोणले समाज तपाईँको चलेको हुन्छ, होइन? त्यसका सबल पक्ष पनि होलान्, दुर्बल पक्ष पनि होलान्। तर तपाईँको आज हामीले संसारमा सबैभन्दा ठुलो शक्तिशाली मुलुकका लिडरहरूलाई हेर्ने हो भने पनि यो हाम्रो तपाईँको राखेको राख्न खोजेको चाहिँ समय अवधि अथवा उमेर हद भनेको त्यो पनि क्रस भएको छन्, होइन?
हजुर
अमेरिका जस्तो देशमा पनि 48 वर्षका राष्ट्रपति पनि भए, अहिले तपाईँको झन् झन् एराउन्ड 80 वर्षको, होइन, भइसक्नुभयो, उहाँ पनि हुनुहुन्छ।
भाइ, अब 80 भइसक्नुभयो भन्दा हुन्छ।
त्यसले के देखाउँदछ भन्दाखेरि उमेर महत्त्वपूर्ण कुरो होइन रहेछ। व्यक्तिको इच्छा शक्ति, व्यक्तिको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता, व्यक्तिको खुबी, व्यक्तिको क्रियाशीलता महत्त्वपूर्ण रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ उमेरसँग त्यसलाई दाँजेर तपाईँको यो हुन सक्छ कि सक्दैन भन्ने कुरो गर्न मिल्दो रहेछ। आज पनि तपाईँको हाम्रो सम्मानित अथवा हाम्रो पार्टी अध्यक्षलाई हेर्नुभयो भने हामीभन्दा बढी क्रियाशील हुनुहुन्छ।
हजुर,
हेर्नु त, हामी 47-48 वर्षको मान्छेभन्दा उहाँ 3-4 घन्टा सुत्नुहुन्छ, तपाईँको चाहिँ 24 घन्टामा त 18-19 घन्टा उहाँ खटिरहनु भएको छ। भनेपछि हामी जति युवा त उहाँहरूको तपाईँको चाहिँ खटिया देखेर अचम्म मानिरहेका छौँ होइन, खट्न सकिरहेको अवस्था छैन। उमेरले हुँदो रहेछ त, हुँदो रहेछ नि त। त्यसले गर्दा के हुँदो रहेछ भने व्यक्तिको इच्छा शक्ति र व्यक्तिको निरन्तरता र व्यक्तिको खटाइमा तपाईँको चाहिँ राख्नुपर्छ। उमेर हदको बारेमा चाहिँ एउटा कोणबाट आयो होला, त्यो तपाईँको चाहिँ लागु हुनु हुँदैन भन्ने चाहिँ तपाईँको आम अत्याधिक तपाईँको चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूको राय पनि छ।
यो उमेर हदलाई एउटा जोस जाँगर र इच्छा शक्तिसँग जोडेर हेरिरहँदा यहाँले त्यो पुस्तान्तरणको विषय जसरी अहिले उठेको पनि छ नि त एकातिर, अब हुन त शक्तिशाली देशको उदाहरण पनि यहाँले दिनुभयो दिनको लागि चाहिँ, तर पुस्तान्तरणको कुराले यो उमेर हद बढाइराख्दा आफू अनुकूल अथवा नेतृत्व अनुकूल भनौँ, जोस जाँगर र सोच अनुसारै भनौँ, ल यहाँको कुरालाई पनि मैले स्थान दिएँ। यहाँलाई चाहिँ पुस्तान्तरणलाई यस्तो कुराले असर गर्छ गर्दैन पार्टी नेतृत्वमा?
होइन, पुस्तान्तरण भन्ने बित्तिकै उमेर स्वभाव मात्रै प्रमुख कुरो होइन रहेछ, पुस्तान्तरण विचारको पनि पुस्तान्तरण रहेछ होइन, त्यो स्वाभाविक कुरो विचारको पुस्तान्तरण हुने कुरो रहेछ होइन।
यो तपाईँले भित्रैदेखि भन्नुभएको हो?
जस्तो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उमेर समूहको प्रतिनिधित्व गर्न सक्ने विचारमा रहन सक्ने नेतृत्व भयो भने तपाईँको के हुन सक्दो रहेछ भन्दाखेरि चाहिँ उमेर हद पनि एउटा कुरो चाहिँ हो होइन पुस्तान्तरणको लागि, तर उमेर हद सँगसँगै चाहिँ विचारको पनि पुस्तान्तरण महत्त्वपूर्ण कुरो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई सँगसँगै लिएर जानुपर्छ होइन, वेट गर्नुपर्छ, सबैको पालो पनि आउँछ। विचारसँग तपाईँ र क्रियाशीलतालाई, विचार र क्रियाशीलतालाई निरन्तरता दियो भने मान्छेले गर्न सक्ने उमेरमा गर्न सक्छ, त्यो आफै तपाईँको विचारमा पनि हुन्छ, उमेरमा पनि पुस्तान्तरण हुँदै जाने कुरो रहेछ।
प्रमुख राजनीतिक दलका अधिकांश नेताहरूले पनि यस्तै भन्दै जानुहुन्छ, तर अब सरसर्ती हेर्ने हो भने यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रका कुरा पछिल्लो समय धेरै उठे नि।
हजुर,
कङ्ग्रेसमा अहिले यहाँ मन्त्री हुनुहुन्छ बागमती प्रदेशमा, पार्टीभित्रको आन्तरिक लोकतन्त्र हाम्रो पुरानो लोकतान्त्रिक पार्टी भनेर कङ्ग्रेसले जुन बहादुर सिंह लामाको सरकार ढलेको समयमा पनि इन्द्रबहादुर बानियाले हाम्रै टेलिभिजन मार्फत पनि भन्नुभयो, तपाईँहरूको पार्टीमा आन्तरिक लोकतन्त्र त्यति छैन, त्यति बोल्न पाइँदैन, बोल्ने बित्तिकै कारबाही हुन्छ भनेर केही उदाहरण पनि भएका छन्, मान्छेले दिन्छन् पनि उदाहरण। तर अलिक पछिल्लो समय अलिक आवाज पनि उठ्छन्, तर निश्चित ठाउँमा पुगिसकेपछि क्रमशः उहाँहरू पनि साइजमा आएको देखिन्छ। तपाईँहरूको पार्टीमा साँच्चै भन्दा लोकतान्त्रिक अभ्यास छ यहाँलाई महसुस हुन्छ
त्यस्तो होइन। तपाईँले भनेको हाम्रो तपाईँको पार्टी अध्यक्ष केपी ओली नै तपाईँको चाहिँ 56 सालदेखि तपाईँको चाहिँ प्रजातान्त्रिकरण गर्नुपर्छ, पार्टीभित्र बहुपदीय हिसाबले जानुपर्छ, तपाईँको सामूहिक रूपमा पार्टी चलाउनुपर्छ भन्ने नेतृत्व नै अहिलेको पार्टी अध्यक्षले गर्नुभएको हो होइन।
कि बाहिर बाहिर गलत व्याख्या भएको छ?
हामीभित्र के हुन्छ भने हामी तपाईँको चाहिँ डेमोक्रेटभित्र पनि हामी कम्युनिजम हो होइन। कम्युनिस्ट पार्टी पनि के हो भने प्रजातान्त्रिकरण गरेको कम्युनिस्ट पार्टी हो। त्यो भनेको के हुन्छ, विचार राख्न पाइन्छ, तर विचार कहाँ राख्ने भन्दा कमिटीगत रूपमा राख्ने। प्रत्येक व्यक्तिको प्रत्येक नेकपा एमालेको सदस्यहरूले विचार राख्न पाउनुहुन्छ, तर छरपष्ट रूपले जताततै लेख्ने होइन, कमिटीगत रूपमा राख्ने, कमिटीगत रूपमा छलफल गर्ने। त्यहाँ बोल्न पाइन्छ, सबै मान्छेले बोल्न पाउनुहुन्छ, तर बैठकभित्र राखिसके पछाडि छलफल हुन्छ, वाद प्रतिवाद संवाद हुन्छ र एउटा निर्कोलमा पुगिन्छ। एउटा निर्कोलमा पुगिसके पछाडि तपाईँको चाहिँ त्यो लागू गरेर हिँड्नुपर्छ भन्ने मान्यता भएकै कारणले हामी कम्युनिस्ट भएको हो। नभए त अरू र हामीमा के फरक हुन्थ्यो र? जता मुल्ला त्यतै बोल्न पाउने भएको भए कम्युनिस्ट हुन्थेन नि त। कम्युनिस्टको चुरो भनेकै चाहिँ जनवादी केन्द्रता, त्यहाँभित्र जनवाद पनि छ र निर्णय गरिसके पछाडि केन्द्रले गरेर निर्णय चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका हुनाले हामीभित्र लोकतान्त्रिक अभ्यासहरू पूर्ण रूपमा गर्न पाइन्छ, तर कमिटीगत रूपमा एउटा सीमा अवधिभित्र गर्न पाइन्छ भन्ने कुरा चाहिँ हो।
2056 सालदेखि पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइजलाई मान्यता दिनुपर्छ भनेर हिँड्नुभएको अहिलेका अध्यक्ष केपी शर्मा ओली र अहिले 2080 सालमा प्रधानमन्त्री र शक्तिशाली पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ तपाईँलाई एउटै लाग्छ अहिले पनि? मतलब उहाँ हिजो 56 सालको केपी ओली र अहिलेको केपी ओली उस्तै लाग्छ नेतृत्वको हिसाबले अथवा विचारको हिसाबले?
होइन, नेतृत्वको हिसाबले उहाँ परिवर्तन आएको छैन होइन, उमेरको हिसाबले आयो होला, अनि तपाईँको चाहिँ अनुभवको हिसाबले आयो होला होइन।
त्यो छुट्टै कुरा भयो।
तर उहाँले डेमोक्रेटिक एक्सर्साइजभित्र उहाँले प्रष्ट रूपमा कुनै पनि व्यक्तिलाई कमिटीगत रूपमा विचार राख्ने कुरोमा बन्देज गरेको हुनुहुन्न, गरेको छैन, होइन।
मैले चाहिँ डेमोक्रेटिक एक्सर्साइजको कुरा गरेको। हजुर।
उहाँले मात्रै के भन्नुभएको छ भने कुनै पनि पार्टी बलियो हुनको लागि त्यो पार्टीका सबल पक्ष हुन्छ, दुर्बल पक्ष हुन्छ, त्यो पक्षहरूलाई चाहिँ छरपष्ट गरेर मिडियामा आएर बोल्ने कुरो चाहिँ राम्रो कुरो होइन। त्यसले आफ्नो हित पनि गर्दैन, पार्टीको हित पनि गर्दैन। तपाईँहरूलाई पार्टी सदस्यलाई, पार्टी कमिटीमा रहेका व्यक्तिहरूलाई लागेको कुरा चाहिँ कमिटीगत रूपमा चाहिँ राख्नुहोस्, ती छलफल गर्नुहोस् भन्दा चाहिँ त्यो चाहिँ प्रजातान्त्रिकरण नहुने भन्ने हुन्छ र? त्यो त हुँदैन नि त, बोल्न पाइने हो नि त। हो, अराजक भएर बोल्ने कुरो राम्रो कुरो होइन नि त जहाँ पाए ती। तर व्यवस्थित ढङ्गले बोल है, हामी कम्युनिस्ट विचारधारा भएको मान्छे व्यवस्थित ढङ्गले बोल्न पाउनुपर्छ भन्ने मान्यताको हिसाबले हिजो 56 सालदेखि आजसम्म उहाँमा कुनै परिवर्तन देखाएको छुइनँ मैले।
अब अलिकति विषयलाई फरक गरौँ। तपाईँ बागमती प्रदेशको यातायात मन्त्री, श्रम रोजगार पनि हेर्नुहुन्छ यहाँले।
हजुर,
यहाँ मन्त्री हुनुभएको समयदेखि अहिलेसम्म फेरि यही कुर्सीमै बसेर अस्ति केही समय अगाडि यहाँको भौतिक सङ्घको भौतिक मन्त्रीले, पूर्वाधार मन्त्री, यातायात मन्त्री देवेन्द्र दाहालले मसँग कुरा गर्दा कति कुरा हामीले अब प्रदेशलाई दिइसक्यौँ जिम्मा भन्नुभयो। यो लाइसेन्सको कुरा, इम्बोस नम्बरका कुरा, विशेष गरी चाहिँ अझ लाइसेन्सको कुरा तपाईँलाई मैले सोध्नुपर्ने हुन्छ।
धन्यवाद। यो लाइसेन्सको विषयवस्तु होइन, म तपाईँको करिब करिब 20 गते नियुक्ति भएको, आज कति 22 गते होइन त, 1 महिना 2 दिन भयो, 32 दिन भयो होइन।
यसमा के के काम गर्नुभयो मन्त्री भइकन? 22 गते भयो।
मैले सुरुका दिनदेखि नै तपाईँको चाहिँ यो लाइसेन्सलाई व्यवस्थित हिसाबले गर्नुपर्छ भनेर चाहिँ केन्द्रीय सरकारसँग कुराकानी गरेर तपाईँको चाहिँ हामीले लाइसेन्स छाप्ने मिसिन पनि हामीले ल्याइसकेको अवस्था छ होइन।
हजुर।
5वटा मिसिन हामीले ल्याएका छौँ होइन। 5वटा मिसिनलाई चाहिँ त्यो छाप्ने बागमती प्रदेशले छाप्नको लागि केन्द्रीयको लाइसेन्स छाप्ने काम मौद्रिक उसले गर्छ, विभागले गर्छ होइन।
हजुर।
त्यो मौद्रिक विभागबाट हामीले स्वीकृति ल्याएर कुराकानी गर्ने छाप्ने कुरोमा चाहिँ प्रधानमन्त्रीसँग कुरा पनि भएको छ होइन। उहाँले स्वीकृति दिइसके पछाडि हाम्रो 5वटा यातायात कार्यालयबाट तपाईँको लाइसेन्स बाँड्ने र तपाईँको चाहिँ यो दसैँ तिहार पछाडि चाहिँ कम्तीमा त्यसको एउटा टेन्डरको प्रक्रिया पनि छ। बागमती प्रदेशले बजेट छुट्याइ पनि सकेका छ त्यो कार्ड किन्नको लागि। मिसिन हामीले खरिद गरिसकेका छौँ, कार्ड हामीले किन्नको लागि पैसा छुट्याइसकेको छ, टेन्डर जाने प्रक्रियामा छ। टेन्डर गएर तपाईँको प्रक्रिया अगाडि सकेपछि बागमती प्रदेशले जति छिटो चाँडो न तपाईँको चाहिँ लाइसेन्स वितरण गर्छ।
भनेपछि दसैँ पछाडि तपाईँले अहिले अब 3 महिनाभित्रमा एउटा गृह कार्य गरिरहँदा यति व्यक्तिलाई चाहिँ म अड्किएका लाइसेन्स दिन्छु भन्ने यहाँको एउटा इच्छा शक्ति कति छ?
3 महिनाभित्रमा हामी गर्छौँ।
कतिजनालाई दिन सक्नुहुन्छ भन्न सक्नुहुन्छ?
हामीले 5वटा मिसिनबाट तपाईँको चाहिँ 1 घन्टामा 750वटा हामीले थाप्न सक्दो रहेछौँ होइन।
करिब करिब छाप्न सक्नुहुन्छ? हजुर।
अनि आवश्यकता पऱ्यो भने हामी मिसिन पनि तपाईँको ल्याउन पनि सक्छौँ होइन। घन्टामा तपाईँको चाहिँ 750वटा छाप्दाखेरिको अवस्थामा होइन हामी तपाईँको चाहिँ 18-19 घन्टा छाप्न सक्छौँ कि होइन। त्यसैको रेसियोमा चाहिँ हामीले झन्डै झन्डै अहिले केन्द्रकोले पनि लाइसेन्स, पुरानो लाइसेन्सहरू केन्द्रले छापिरहेको अवस्था छ। हाम्रो झन्डै झन्डै ओभरअल रूपमा चाहिँ 20-22 लाख तपाईँको लाइसेन्सहरू छाप्नुपर्ने अवस्था छ।
हो,
हाम्रो प्रदेशको भागमा 8-9 लाख छ होइन।
त्यो दिनुहुन्छ 3 महिनामा?
अनि 8-9 लाख रुपियाँ चाहिँ मिसिनले छाप्न सक्ने भनौँ न। अब हामी निरन्तर दिँदै जान्छौँ नि त। निरन्तर दिँदै जाने कुरोले चाहिँ हामी 8-9 लाख तपाईँको चाहिँ लाई हामीले कम्तीमा तपाईँको 6-7 महिनाभित्रमा होइन तपाईँको चाहिँ नभए 1 वर्षभित्रमा चाहिँ हामीले दिन सक्छौँ। भएन भने हामी मिसिन पनि खरिद गर्छौँ नयाँ छाप्नको लागि भन्ने कुरो चाहिँ छ।
यहाँले भन्नुभयो 1 घन्टामा कति 700वटा 50वटा भनेपछि त त्यति धेरै समय नलाग्ला।
750 हो।
अब अन्त्यमा यो बागमती क्षेत्रमा यातायातको क्षेत्रमा भएका समस्या, श्रम रोजगारको क्षेत्रमा भएका समस्या समाधानतर्फ लाइसेन्सदेखि बाहेकका कुरामा चाहिँ यहाँले के के समस्या देख्नुभएको छ र के के प्रयत्न गर्दै हुनुहुन्छ?
पहिलो 1 नम्बरमा मैले गर्ने भनेको लाइसेन्स जतिसक्दो चाँडै म वितरण गर्छु, 1 नम्बर।
1 नम्बर, 2 नम्बर।
2 नम्बर लाइसेन्स र ब्लु बुकलाई म अनलाइन सिस्टममा लान्छु होइन। हामीले तपाईँको चाहिँ कि बागमती भिआरएस र बागमती इडिएल्स भनेर सुरु गरिसकेका छौँ। त्यो करिब करिब अन्तिम चरणमा पुगेको छ होइन। त्यहाँ त्यस पछाडि सबै तपाईँको नागरिकहरूले, तपाईँको सवारी चालकहरूले चाहिँ आफ्नो घरमा बसी बसी ब्लु बुक रिन्यू गर्न सक्नुहुन्छ,
हजुर। झन्झट यातायातमा लाइन बस्नु परेन।
लाइसेन्स रिन्यू गर्न सक्नुहुन्छ।
लाइसेन्सको वर्ग गर्न सक्नुहुन्छ, लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ। यी दुईटा काम चाहिँ मैले यतापट्टि गर्छु हैन। जहाँसम्म श्रम र रोजगारको कुराहरू छ, हामीले बजेट पनि छुट्याएका छौँ। युवाहरूलाई रोजगारसँग कसरी जोड्न सकिन्छ भनेर बागमती प्रदेशले दुईटा कुरो चाहिँ ल्याएको छ, यो बजेटमै पनि छ। हामीले 10,000 मान्छेहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने, त्यसमा यातायात मन्त्रालय पनि जोडिया हुनाले चाहिँ एकदम मजदुर, एकदम निम्न वर्गका व्यक्तिहरूलाई चाहिँ तपाईँको 10,000 मान्छेहरूलाई चाहिँ गाडी सिकाएर, फ्रीमा सिकाएर, फ्रीमा लाइसेन्स दिएर रोजगार दिने, त्यो 10,000 व्यक्तिहरूलाई युवाहरूलाई दिने, त्यो चाहिँ हामीले चाहिँ जबको पनि सुनिश्चितता हामीले गरिसकेका छौँ होइन।
10,000 व्यक्तिलाई। हजुर,
र त्यस पछाडि बागमती प्रदेशलाई एउटा IT hub बनाउने होइन, IT hub बनाएर चाहिँ युवाहरूलाई चाहिँ रोजगारसँग सिर्जना गर्ने। र हामीले अर्को एउटा पैसा पनि बजेट पनि छुट्याएका छौँ, तपाईँको चाहिँ के अरे एउटा दातासँग मिलेर चाहिँ कम्तीमा तपाईँको बेरोजगार युवाहरूलाई 25 लाख रुपियाँसम्म बिना धितोमा होइन, बिना धितोमा चाहिँ दिएर तपाईँको चाहिँ ऋण दिएर तपाईँको ऋण दिएर चाहिँ व्यवसायीहरूलाई पनि तपाईँको चाहिँ सिपसँग सिकाउने, सिपमूलक तपाईँको अगाडि बढाउने र रोजगार सिर्जना गर्ने युवाहरूलाई चाहिँ त्यसरी लाने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको अवस्था छ।
ऋण दिएर। हुन्छ हुन्छ, हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।